सन् 2014मा 175 मुलुकलाई आधार मानी गरेको सर्भेले नेपाललाई 126औं स्थानमा देखाएको थियो। तर गत वर्ष 4 स्थान तल झर्दै नेपाल 130औं नम्बरमा पुग्यो। ट्रान्सपरेन्सी इन्टरनेसनलको तथ्याङ्क अनुसार यो वर्ष 180 मुलुकलाई आधार मानी गरिएको सर्वेक्षणमा नेपाल 2 अङ्क बढाएर 122औं स्थानमा उक्लिएको छ। राजनीतिक न्याय पहुँच, वित्तीय अनुशासन लगायतका 6वटा मापदण्डलाई आधार मानेर सर्वेक्षण गरिएको थियो। त्यस क्रममा प्राप्त अङ्कको औसत निकालेर ट्रान्सपरेन्सी इन्टरनेसनलले सूचकाङ्क तयार पारेको हो। सूचकाङ्क अनुसार सबैभन्दा पछाडि रहने मुलुकलाई भ्रष्ट मानिन्छ। त्यस आधारमा नेपाल 180 मुलुक मध्ये भ्रष्टाचार धेरै हुने मुलुकको सूचीमा 20औं स्थानमा परेको छ। यसरी नेपालमा भ्रष्टाचार बढ्नुका कारण मुख्यतया राजनैतिक आचरण सुधार नहुनु नै रहेको भ्रष्टाचार विरोधी अभियन्ताहरू बताउँछन्।
संस्कृति नै भइसकेको छ त्यो। पैसा नखाइ कसैले काम गर्छ र भन्छ। त्यो संस्कृतिबाट मुक्ति कसरी गराउने? तपाईँलाई एउटा भन्छु म, जति विकास र निर्माणका काम भए पनि व्यवस्थाप्रति जनतालाई चाहिँ के छ भने आश्वस्त गरेर तपाईँ सक्नुहुन्छ। सिस्टमले काम गर्छ भन्ने कुरामा जनतालाई विश्वास दिन नसकेसम्म जति ठुला पुल बने पनि र जति ठुला तपाईँको मोनोरेल आए पनि त्यसले त्यसको अर्थ रहँदैन।
हरेक निकायमा जुन भ्रष्टाचारको एउटा सञ्जाल छ, त्यो सञ्जाललाई हामीले तोड्नुपर्छ। जबसम्म हामी त्यो चिर्न सक्दैनौँ, त्यो चुनौती जुन ठुलो चुनौती छ भन्दा त्यो चिर्न सक्दैनौँ, तबसम्म भ्रष्टाचारको उन्मूलन हुन सक्दैन।
नेपालले 4 वर्ष पहिले पनि 31 अङ्क ल्याएको थियो। त्यतिखेर नेपाल 116औं स्थानमा थियो। ट्रान्सपरेन्सी इन्टरनेसनलले 40 भन्दा कम अङ्क ल्याउने देशलाई भ्रष्ट सूचीमा राख्ने गरेको छ। नेपालभन्दा धेरै भ्रष्टाचार हुने मुलुकको सूचीमा Iran, Myanmar, Ukraine, Mexico, Russia, Bangladesh रहेका छन्। यस्तै केन्या, क्यामरुन, इराक, उत्तर कोरिया, अफगानिस्तान, सुडान लगायतका मुलुकमा पनि सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको देखिन्छ। सन् 2017को सूचकाङ्कमा दक्षिण एसियाली मुलुकमा भुटान 37 अङ्कसहित 26औं स्थानमा रहेको छ। ट्रान्सपरेन्सी सूचकका अनुसार भारत 82, श्रीलङ्का 92, मालदिप्स 112, पाकिस्तान 117, बङ्गलादेश 143 र अफगानिस्तान 177औं स्थानमा छन्। तथ्याङ्क अनुसार सबैभन्दा कम भ्रष्टाचार हुने देशको सूचीमा न्युजिल्यान्ड पहिलो र डेनमार्क दोस्रो स्थानमा रहेका छन्। उनीहरूले पाएको नम्बर क्रमशः 89 र 88 रहेको छ। चीन 41 नम्बर सहित 77औं स्थानमा रहेको छ। दक्षिण एसियाका देशमध्ये अफगानिस्तान पुछारबाट चौथो स्थानमा छ। जम्मा 15 अङ्क पाएको अफगानिस्तान 177औं स्थानमा रहेको छ। यसैगरी बङ्गलादेश 147औं स्थानमा रहँदा पाकिस्तान 123, मालदिप्स 118, श्रीलङ्का 97, भारत 85 र भुटान 29औं स्थानमा रहेका छन्। पत्रकार र नागरिक संस्थाको सुरक्षाको प्रत्याभूति नभएका देशमा बढी भ्रष्टाचार हुने गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपालमा खास गरी सरकारी निकाय तथा सार्वजनिक पदमा रहेका व्यक्तिको काम कर्तव्य तथा जवाफदेहिताको अभावमा भ्रष्टाचार बढ्दै गएको देखिन्छ। अझ पछिल्लो समय त भ्रष्टाचार नीतिगत रूपमै मौलाउँदै गएको भ्रष्टाचार विरोधी अभियन्ताहरूको भनाइ छ।
नेपालको खासै ठुलो योगदान हुन सकेको छैन। अझ हामी घट्दो अवस्थामा, अझ बिग्रिँदो अवस्थामा छौँ र कुनै कुनै वर्षमा सिपिआई करप्सन पर्सेप्सन इन्डेक्सनमा अलिकति तलमाथि भएको देखिन्छ। राम्रो भएको बेलामा हाम्रो नेपालका सरकारले अथवा विभिन्न भ्रष्टाचार विरुद्ध काम गर्ने संस्थाहरू रमाइलो मान्छन् र यसपटक पनि अलिकति रमाइलो मान्ने अवस्था चाहिँ छ, किनभने गत वर्ष सन् 2016मा 131औँ स्थानमा परेको मुलुक अहिले 122औँ स्थानमा परेको छ, देखाएको छ। र त्यो हामीले कुनै काम गरेर, नौलो काम गरेर, कुनै त्यस्तो किसिमको एकदमै उदाहरणको काम गरेर होइन कि हामीभन्दा अरू मुलुकहरू नराम्रो भएको हुनाले हाम्रो नम्बरमा अलिकति सुधार भएको हो।
हालै सम्पन्न निर्वाचन मार्फत जनताको म्यान्डेट पाएर गठित सरकारले समृद्ध नेपाल निर्माणको लक्ष्य राखेको छ। तर मुलुकमा भ्रष्टाचार यसरी नै मौलाउँदै जाने हो भने सरकारको लक्ष्य मृगमरीचिकामै सीमित हुनेछ।
मुलुकमा जवाफदेहिता स्थापना नभएसम्म सुशासन र समृद्धिको परिकल्पना गर्न सकिँदैन। त्यसैले समृद्धिको लक्ष्य वास्तवमै हासिल गर्न चाहने हो भने सरकारले नीतिगत रूपमै मौलाउँदै गएको भ्रष्टाचार विरुद्ध कडा कदम चाल्नु आवश्यक देखिन्छ। सरोज थापा, काठमाडौँ।